हुन्छ, आज मेरो वचनको विषय छ हरेक परिस्थितिमा धन्यवादित हुनु। सबैले भन्नुहोस् त, हरेक परिस्थितिमा धन्यवादित हुनु। Be thankful in every situations. हरेक परिस्थितिमा हामी के हुनुपर्छ अरे? धन्यवादित हुनुपर्छ, थ्याङ्कफुल हुनुपर्छ। हामी विश्वासीहरू हौँ, सधैँभरि हामीसँग राम्रो हुँदैन। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले हामी स्वस्थ हुन्छौँ, कहिले हामी बिमारी हुन्छौँ, हगि कहिले तपाईँलाई परीक्षा हुन्छ, धेरैपल्ट तपाईँलाई आशिष हुन्छ, धेरैपल्ट तपाईँलाई घटी हुन्छ। तर बाइबलले हामीलाई के भन्छ? तपाईँले के भन्नुहुन्छ, तपाईँको दिमागले के भन्छ, परिस्थितिले के भन्छ त्यो होइन, तर बाइबलले के भन्छ त्यसलाई हामी हेर्नेछौँ। आमेन, हालेलुया। पहिलो कुरो के भन्छ बाइबलले? फिक्री नगर। के नगर अरे? सबैले भन्नुहोस् त, फिक्री नगर तर धन्यवादित हौ। Do not be anxious but be thankful. फिक्री गर्ने होइन हामी, तर फिक्री हुने अवस्थामा, चिन्ता अनि फिक्री जब हाम्रो जीवनमा आउँछ त्यति बेला त्यो परिस्थितिमा हामी बेसी ध्यान नदिएर त्यो परिस्थितिमा चाहिँ हामी परमेश्वरलाई धन्यवादित हुनुपर्छ अरे। तर अक्सर साधारणत हामीसँग त्यस्तो हुँदैन। तर आज बाइबललाई राम्रोसँग बुझ्नुहोस्। तपाईँ कतिजना नयाँ हुनुहुन्छ, कतिजना पुरानो हुनुहुन्छ, तर यो कुरोमा हामी धेरै फेल भइराखेको हुन्छ। बाइबलले जे माग गर्छ, जे डिमान्ड गर्छ, बाइबलले हामीलाई जे भनेको छ त्यो हामी गर्दैन, त्यसको ठिक उल्टा जान्छौँ हामी। धेरैपल्ट हामी संसारीको मान्छे, संसारको मान्छे र हामीमा केही अन्तरै हुँदैन। फिलिपी 4:6 भन्छ, कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवादसित जाहेर गरिउन्। Do not be anxious about anything, but in every situation, by prayer and petition, with thanksgiving, present your request to God. हेर्नुहोस् त, यहाँ एउटा विश्वासीलाई, किनभने यो वचन चाहिँ विश्वासीको निम्ति लेखेको हो नि त। संसारको मान्छेलाई फिक्री हुन्छ, उनीहरूले कसरी त्यसलाई डिल गर्छन्, कसरी त्यो कुरोलाई सम्पर्क गर्छ र कसरी त्यो कुरोलाई समाधान गर्ने कोसिस गर्छन्। तर हामी विश्वासी भएर चर्चमा आउनेहरू, हामी प्रभुलाई विश्वास गर्नेहरू, हामीले चाहिँ के गर्दैछौँ त? फिक्री छ, चिन्ता छ, कुनै कुराको निम्ति के नगर अरे? चिन्ता नगर। भनेपछि विश्वासीले पहिलो कुरो त चिन्ता गर्नु हुँदैन। चिन्ता फिक्रीले तपाईँको निन्द्रा हराम गर्छ, तपाईँ सुत्न सक्नुहुन्न, तपाईँलाई प्रेसर हुन्छ, तपाईँ डिप्रेसनमा जान सक्नुहुन्छ, पागल हुन सक्नुहुन्छ। धेरैजनाले भनौँ न खुदकुसी गर्छन् अथवा के आत्महत्या गर्छन्। फिक्रीले नि मान्छेलाई आनन्दित हुन दिँदैन। चिन्ता फिक्रीले नि तपाईँको आत्मिक जीवनलाई लो गर्ने अथवा त्यसलाई घटाउने कोसिस गर्छ, तपाईँको विश्वासलाई घटाउने कोसिस गर्छ, तपाईँको जोसलाई घटाउने कोसिस गर्छ। प्रत्येक परिवारमा प्रत्येकको जीवनमा चिन्ता फिक्री आउँछन्, आउँदैन होइन, आउँछ। Christian life is not a bed of roses. विश्वासी जीवन चाहिँ गुलाब एकदमै मखमलको ओछ्यान होइन। हामीमा हाम्रो जीवनमा घटी कमी आउँछन्, हाम्रो जीवनमा कष्टहरू आउँछन्, हाम्रो जीवनमा बिमारीहरू आउँछन्, परीक्षा आउँछन्, दुःख आउँछन्, चिन्ताको विषय हुन्छ। तर के बाइबलले हामीलाई त्यसको सोल्युसन बताउँदैछ। यहाँ बाइबलले के भन्दैछ त्यो कुरा तपाईँले मान्नुभयो भने नि that is the best formula. सबभन्दा राम्रो सूत्र त्यही हो तपाईँको जीवनमा। तपाईँ कुनै काउन्सिलरकोमा जानु पर्दैन, कुनै साइकियाट्रिस्ट डक्टरकोमा जानु पर्दैन, कुनै तपाईँले काउन्सिलिङको किताब पढ्नु पर्दैन, बाइबल नै काफी छ। आमेन। तर हामीलाई थाहा हुनुपर्छ प्रियहरू। यसै कारण यहाँ बाइबलले भन्छ कुनै कुराको फिक्री नगर, तर हरेक कुरामा, आमेन, फिक्री गर्ने कुराहरूमा समस्याका कुराहरूमा, कष्ट दुःखको कुराहरूमा याद गर्नुहोस्, हरेक कुरामा के गर्नुपर्छ अरे? हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नु बिर्सिनु हुँदैन। यस्तो समय चाहिँ जब चिन्ता फिक्री हुन्छ नि मान्छेमा, जब कष्ट दुःख आउँछ नि, हामी प्रार्थनादेखि धेरै टाढो जान्छौँ। प्रिय, बिन्तीद्वारा, पिटिसन, सप्लिकेसन्स, अन्तर्बिन्ती भन्छ। तपाईँले प्रार्थना अनि बिन्तीद्वारा तिमीहरूको मागहरू, आमेन, तपाईँको डिमान्डहरू, तपाईँको प्रार्थनाको विषयहरूलाई के गर्नुपर्छ अरे? बाइबलले भन्छ धन्यवाद चाहिँ चाहिएर भने धन्यवाद दिन छोड्नु हुँदैन। आमेन। Though you are going through sorrows, temptations, sicknesses, हरेक कष्ट दुःख परीक्षा दुःखबाट भएर जानु हुँदैछ, बिमारीबाट भएर जानु हुँदैछ, तर त्यति बेला पनि बाइबलले भन्छ हामीले धन्यवाद दिन छोड्नु हुँदैन। हालेलुया। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। यहाँ बाइबलले यो भन्छ, तर तपाईँले के गर्नुहुँदैछ? बाइबलको ठिक उल्टा हामीले गरिराखेको हुन्छ। परिस्थिति अनुसार हामी के गर्छौँ? एज पर सिचुएसन हामी त्यसलाई के गर्ने कोसिस गर्छौँ? समाधान त गर्ने होइन, तर त्यो परिस्थितिलाई हामी बेसी फोकस गर्छौँ। त्यो परिस्थितिलाई हामी बेसी ध्यान दिएको हुनाले नि परिस्थितिले तपाईँलाई यति टाढो लान्छ प्रभुदेखि, विश्वासदेखि टाढो लान्छ, प्रार्थना बिन्तीबाट टाढो लान्छ, अनि धन्यवादको कुरै आउँदैन। तर बाइबलले भन्छ त्यस्तो समयमा पनि तपाईँले धन्यवाद दिनु छोड्नु पर्दैन। आमेन। इन एभ्री सिचुएसन्स बाइबलले भन्छ, यहाँ यस्तो भन्दछ, with thanksgiving present your request to God. यहाँ बाइबल भन्छ, do not be anxious about anything, but in every situation, हरेक परिस्थितिमा प्रार्थना, बिन्ती र धन्यवाद तपाईँले कहिले पनि छोड्नु हुँदैन। हालेलुया। कि त्यस्तो समयमा कसैले नसुन्नुहोस् तपाईँको, तर हाम्रो परमेश्वर बिन्ती प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ। हालेलुया। दाउदले भन्छ नि, म आफ्नो आँखा पर्वततिर उचाल्छु, मलाई सहायता कहाँबाट आउँछ? मलाई सहायता परमप्रभुबाट आउँछ। हालेलुया। याद गर्नुहोस्। यसै कारणले तपाईँको प्रार्थना सुन्ने प्रभुलाई, तपाईँको बिन्ती सुन्ने प्रभुलाई तपाईँले कहिले पनि धन्यवाद दिन छोड्नु हुँदैन। त्यस्तो समयमा दुखित हुने होइन, परिस्थितिलाई देखेर प्रभुले भाग्ने होइन, रुने होइन, गुनासो गर्ने होइन, विश्वासदेखि टाढो जाने होइन। तर त्यस समय चाहिँ तपाईँले यो कुरो बुझ्नुपर्छ, बाइबलले भनेअनुसार तपाईँले प्रार्थना बिन्तीको साथमा धन्यवाद दिनुपर्छ। हालेलुया। याद गर्नुहोस्, तपाईँको जीवन धेरै सानो सानो कुरोले नि तपाईँको जीवनमा निराशा लिएर आउँछ। सानो सानो कुरोले नि तपाईँलाई नि यति दुखित बनाउँछ। कतिजना तपाईँ रुनुहुन्छ, कतिजना तपाईँलाई यस्तो लाग्छ यो कुरोले तपाईँलाई प्रभुदेखि टाढो लाँदैछ, तर होइन, त्यो कुरोले तपाईँलाई अझ नजिक ल्याउनुपर्छ। यस्तो कष्ट दुःख कसैले तपाईँलाई हेप्छ, कसैले तपाईँको विरुद्धमा बोल्छ, त्यसले नि तपाईँलाई अझ नम्र बनाउँछ, त्यसले अझ तपाईँलाई प्रभुको नजदिक लान्छ। त्यही कुरोले तपाईँलाई प्रभुले केही सिकाइरहेको हुन्छ। किनभने त्यो परिस्थिति चाहिँ जुनै पनि परिस्थिति आउँछ, हाम्रो सबै परिस्थिति हाम्रो परमेश्वरलाई थाहा छ। God knows very well. यसै कारणले गर्दा मेरो प्रियहरू, यो कुरालाई तपाईँले बुझ्नुपर्छ। आमेन। के गर्नुपर्छ अरे? नम्बर 1, फिक्री गर्ने हो। दुई चारजना मात्रै बोल्दैछ, फिक्री गर्ने हो। नबोलेको चाहिँ होइन पास्टर, तपाईँले जति नै बोल्नुहोस्, हामी त गर्ने हो भनेको। फिक्री गर्ने हो, के गर्ने हो? हजुर, फिक्रीलाई हटाउनु हो भने प्रार्थना, बिन्ती र धन्यवाद। Thank you Lord, thank you Lord भन्न सक्नुहुन्छ जब त परिस्थिति तपाईँको विरुद्धमा छ। तर बाइबलले भन्छ, सल्लाह दिन्छ तपाईँलाई। Bible is always right. बाइबलले कहिले पनि गलत भन्दैन, बाइबलले सत्य कुरा बोल्छ। आमेन। यसै कारणले हर कुरोमा परमेश्वरलाई हामीले धन्यवाद, प्रभु धन्यवाद। आमेन। अब कुनले भने चाहे गाना मात्रै गाउनु होइन विश्वासी हो, चाहे दाको बोटमा के अरे कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, नहोस्, भेडशालामा भेड नहोस्, अन्नबारीमा अन्न नहोस्, जलपाईको वृक्षले धोका दियोस्, जेसुकै होस्, तर म because of the lord, तर प्रभुको कारणले गर्दा म के गर्छु अरे? रमाउँछु। I rejoice because of the Lord. तपाईँको कारणले होइन, रमाउने कारण तपाईँ होइन, रमाउने कारण येशू। आमेन। रमाउने कारण प्रभु हो। यस कारणले मेरो प्रियहरू, तपाईँ यो फिक्री चिन्तामा चाहिँ नि जब तपाईँ रमाउनुहुन्छ नि शैतानलाई नि तपाईँले तिलमिलाउनु भन्छ नि, शैतानले तपाईँलाई के गर्नु, पजल गर्नुहुन्छ। अरे यस्तो परिस्थिति त के म त यो मान्छे त खत्तम भनेको सोचेको त उल्टा पो हुँदैछ। के अरे के हुँदैछ? उल्टा हुँदैछ। त्यो छक्कै पर्छ। यो परिस्थिति, हरेक परिस्थितिले चाहिँ नि तपाईँको जीवनमा थाहा छ तपाईँलाई, त्यसले चाहिँ यदि तपाईँले बुझ्नु भएन भने तपाईँ धेरै टाढो जानुहुन्छ। तर बुझ्नुभयो भने त्यो परिस्थिति तपाईँको निम्ति चाहिँ इन your favour, तपाईँको फेभरमा अथवा तपाईँको विरुद्धमा होइन, तर तपाईँको निम्ति भएर आउँछ। आमेन। त्यसले असफलता होइन तर सफलता ल्याउँछ। त्यसले श्राप होइन तर त्यसले के ल्याउँछ? आशिष ल्याउँछ। आमेन। यसै कारणले गर्दा परिस्थितिलाई बदलाउने हाम्रो प्रभु हुनुहुन्छ। तर तपाईँको काम हो प्रार्थना गर्ने, तपाईँको काम हो बिन्ती गर्ने, तपाईँको काम हो धन्यवाद दिने। धन्यवाद दिन नछोड्नुहोस्। Thank you Lord, thank you Lord. म लामो प्रार्थना गर्ने व्यक्ति होइन, तर बाटोमा हिँड्दा म रुँदै प्रभुलाई धन्यवाद दिने गर्छु। म धेरै धेरै परिस्थिति भएर जान्छु। म जुन परिस्थिति तपाईँ भएर जानुहुन्न होला, याद छ तपाईँलाई? धेरै यस्तो कुराहरूले तपाईँलाई भनौँ न, त्यसलाई तपाईँलाई त्यो रोकेर राख्ने कुराहरू, तल बाँधेर राख्ने कुराहरू, दुखित गराउने कुराहरू, तपाईँलाई कष्ट दिने कुराहरू। हगि बिमारी त मसँग सधैँ छ, 12-13वटा दबाई त म खान्छु नै। हगि तर कुनै कुरोले पनि मलाई चिन्ता फिक्रीमा चाहिँ सरेन्डर गर्नु दिँदैन। म घोडा टेक्ने होइन, घोडा टेक्ने प्रभुको अगाडि टेक्छु म, चिन्ता फिक्रीको अगाडि होइन। आमेन। किनभने चिन्ता फिक्री म परिवर्तन गर्न सक्दिनँ, बदलाउन सक्दिनँ, तर हाम्रो यीशुले गर्न सक्नुहुन्छ। हालेलुया। दोस्रो चाहिँ धन्यवादको साथमा उहाँको मूल ढोकाभित्र पस्न। कसरी अरे? हेलो विश्वासीहरू, कसरी अरे? धन्यवादको साथमा उहाँको मूल ढोकाभित्र पस्नु। कसरी अरे? हजुर, सप्ताहभरिको के भनौँ न, सप्ताहभरिको रिस, सप्ताहभरिको कम्प्लेनहरू, सप्ताहभरिको दुःखहरू, सप्ताहभरिको समस्या परिस्थितिहरूलाई लिएर हामी चर्चभित्र कसरी बस्दैछौँ? हेलो, हामीले छ परिस्थिति छ, कष्ट छ, दुःख छ, बिमारी छ, तर त्यसले नि तब तपाईँ प्रभु चर्चमा आउनुहुन्छ नि, कहिले मण्डलीमा आउनुहुन्छ नि, उहाँको ढोकामा आउनुहुन्छ नि, त्यति कसरी बस्नु अरे? हेलो, कसरी अरे? धन्यवादको साथमा। भजन सङ्ग्रह 100:6 भन्छ, Psalm 100:6 भन्छ, धन्यवाद साथ उहाँको मूल ढोकाहरूभित्र, उहाँको चोकहरूभित्र पस्नु, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन। हालेलुया। के गर्नु अरे? धन्यवादको साथमा उहाँको मूल ढोकाभित्र पस्नु। निराशा भएर, दुखित भएर, समस्या लिएर, कम्प्लेन लिएर, अघि त्यो कुरोले चाहिँ तपाईँलाई चर्चभित्र बस्दाखेरि चाहिँ तपाईँले how you react, प्रतिक्रिया कस्तो छ तपाईँ? बाइबलले भन्छ धन्यवादको साथमा के गर्दै अरे? धन्यवादको साथमा मूल ढोकाभित्र के भनेको? प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। हिजो मेरो छोरालाई मैले सिकाउँदै थिएँ, मैले बताउँदै, छोरा हेर, जब तेरो बर्थडे हुन्छ, जब क्रिसमस आउँदैछ, तपाईँले प्लान गर्नुहुन्छ नि होइन, के खाना बनाउनु, घरमा के बनाउनु, कसलाई बोलाउनु, कस्तो प्रकारको खाना बनाउनु, क्रिसमस कसरी मनाउनु, कसरी प्लानिङ गर्नु, कुन लुगा लगाउनु, दिमाग त त्यहाँ छ। के अरे? कुन चाहिँ लुगा लाउनु, कुन चाहिँ लुगा लगाउनु, कस्तो रङको लाउनु, के लगाउनु यो पालि, अघि कस्तो प्लान गर्नुहुन्छ। मैले छोरालाई भन्दै थिएँ, छोरा यो क्रिसमसको लागि यति दिनदेखि हामी चिन्ता गर्छौँ, बिहाबारीको लागि, बर्थडेको लागि गर्छौँ भने सन्डे चर्च जाँदैछस् भने नि स्याटरडे नै लुगा निकालेर त्यसलाई छुएर भन्नु, प्रभु तपाईँलाई म भेट्न आउँदैछु, आमेन। प्रभु, यो लुगा लगाएर म तपाईँलाई भेट्न आउँदैछु। आमेन। धन्यवादको साथ यो भित्र आउँदा नि, सिँढीमा चढ्दा नि, जय मसीह भन्दा जय मसीह, त्यस्तो होइन, धन्यवादको साथ। चिन्ता फिक्री छैन, कम्प्लेन हाम्रोमा छैन, बिमारी हामीमा छैन, समस्या हाम्रोमा छैन। कसरी आउने? धन्यवादको साथ। कसरी आउने? भित्र पस्नुलाई के गर्नु अरे? धन्यवाद। यहाँ बाइबल त्यही भन्दछ, धन्यवादको साथमा enter his gates with thanksgiving and his courts with praise. Give thanks to him with praise his name. धन्यवाद साथ उहाँको मूल ढोकाहरूभित्र, उहाँको चोकहरूभित्र बस, उहाँको धन्यवाद, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यवाद भनौँ। उहाँलाई के गर्नु? धन्यवाद। परमेश्वरलाई नि केही चाहिँदैन, परमेश्वरलाई केही पनि चाहिँदैन, परमेश्वरलाई तपाईँको धन्यवाद चाहिन्छ। आमेन। Thank you Lord. प्रभुले गर्नुभएको गर्नुको लागि मात्र होइन, तर गर्नुभएको कारणको लागि प्रभुलाई धन्यवाद दिनु। आमेन। तपाईँलाई स्वस्थ राखेको निम्ति प्रभुलाई धन्यवाद दिनु। तपाईँको नानीहरूलाई स्वस्थ राखेको लागि प्रभुलाई धन्यवाद दिनु। दुःख सुख भए पनि पैसा रुपियाँ प्रभुले जुटाउनु भएको छ, त्यसको लागि धन्यवाद। सानो नोकरी होस् प्रभुले दिएको छ, त्यसको लागि धन्यवाद दिनु। आमेन, आमेन। धन्यवाद चढाउने यो धेरै कारणहरू छ। तपाईँलाई विश्वासमा प्रभुले स्थिर राखेको छ, त्यसको लागि पनि धन्यवाद दिनु। धन्यवाद पैसा रुपियाँको लागि मात्रै धन्यवाद नदिनु। यदि त्यस्तो गर्नु तपाईँ स्वार्थी हुनुहुन्छ। तर हर कुरोको लागि, आमेन, फर एभ्रिथिङ, सबै कुरोको लागि प्रभुलाई तपाईँले धन्यवाद दिनुपर्छ। अनि यहाँ भित्र पस्दाखेरि, प्रभुको द्वारमा पस्दाखेरि, ढोकाभित्र, उहाँको चोकभित्र पस्दा धन्यवादको साथमा, स्तुतिको साथमा बस्नु अरे। आमेन। खाली खाली हात नआउनुहोस्। धन्यवाद भनेपछि हाम्रो हातमा के हुनुपर्छ? आमेन, हालेलुया। प्रभुलाई दिने हाम्रोमा स्तुति प्रशंसा हुनुपर्छ, हाम्रो मुखमा प्रभुको प्रशंसा हुनुपर्छ। प्रभुलाई चढाउनको निम्ति हाम्रोमा दान अनि दशांश हुनुपर्छ। धन्यवादको साथमा तपाईँ याद गर्नुहोस्, भित्र बस्दाखेरि नि बेसी बात गर्दै गफडी गर्दै नबस्नुहोस्। हामी त भित्र कतिपय चर्चभित्र बस्नु थाहा नै हुँदैन। किन? हेलो, किन? गफमै हाम्रो, तर भित्र गाडी पार गरेपछि वाह, कहिले प्रभुको भवनभित्र पस्नु। तपाईँ कहिले त्यो महसुस गर्नुभएको छ? अनुभव गर्नुभएको छ? त्यस्तो चाहनु भएको छ? ओहो, म कसैसँग बात गर्दिनँ, यो समय चाहिँ म अनि मेरो प्रभुको साथ। आमेन। अनि धन्यवादको साथमा भित्र पस्नुहोस्। हालेलुया। तयारीको साथमा भित्र पस्नुहोस्। Because Lord is going to do something in your life, in your family. तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रभुले एउटा नयाँ काम गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। वचन जुन सुन्नु हुँदैछ नि, त्यो वचनलाई पनि तपाईँले निग्लेक्ट नगर्नुहोस्, यो वचनलाई लापरवाही नगर्नुहोस्। परमेश्वरको एक एकवटा शब्दले नि हाम्रो जीवनलाई छुन्छ प्रिय, हामीलाई त्यसले बदल्छ। यो तपाईँले त्यसलाई ध्यानसँग सुन्नुभयो भने नि त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। होइन भने यो बोली शब्द नि परमेश्वरले बोलेको होइन, मान्छेले बोलेको हुन्छ। जब मान्छेले बोल्दाखेरि चाहिँ सुन्नेले चाहिँ you have to, पहिलो सदीमा नि त्यसलाई प्रोफेसी भनिन्थ्यो, अगमवाणी भनिन्थ्यो, भविष्यवाणी भन्थ्यो। किन जो पनि बोल्दैछ उसले भविष्यवाणी गर्दै थियो भन्छ। यसै कारणले गर्दा प्रभुको दासले जे पनि बोल्छ, प्रभु आज तपाईँ मसँग बोल्नुहोस् भन्नुहोस्। अनि भित्र तयारीको साथमा तपाईँ आउनुहोस्। पहिला के भने मैले?
फिक्री नगर।
हेलो, चिन्ता फिक्री नगर। के गर्ने? होइन, म त चिन्ता फिक्री गर्छु भन्ने, के भन्ने? प्रार्थना, बिन्ती र धन्यवाद दिने। त्यो गर्नु, चिन्ता फिक्री आफै हटेर जान्छ। हालेलुया। जब यो भित्र पस्नुहुन्छ नि, रुम अँध्यारो हुन्छ, अँध्यारो हुन्छ। लाइट अन गर्ने बित्तिकै के हुन्छ? हजुर, लाइट आउने बित्तिकै अँध्यारो भागेर जान्छ। जब तपाईँ धन्यवाद दिन थाल्नुहुन्छ, बिन्ती गर्न थाल्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाईँ धन्यवाद दिन चाहनुहुन्छ नि, यो समस्या, चिन्ता, फिक्रीका कुराहरू आफै हटेर जान्छ। हालेलुया। दोस्रो के भने? प्रभुको भवनभित्र बस्दा के गर्नु अरे? धन्यवाद, विथ थ्याङ्क्सगिभिङ, नाच्दै बस्नु अरे। आमेन, हालेलुया।
दाउदले असल कुरो सिकाएको छ विश्वासीहरूलाई प्रिय। यो कुरो तपाईँले बुझ्नुपर्छ। आमेन। चिन्ता फिक्री त हुन्छ नि, हुँदैन? होइन कि सबलाई सबलाई हरदम पुगिसकेको हुन्छ, हरदम तपाईँ खुसीको नाचेको नाचेकै होइन। धेरैपल्ट दुखित हुनुहुन्छ तपाईँ, धेरैपल्ट सानो सानो कुरोले तपाईँ दुखित हुनुहुन्छ। तर याद गर्नुहोस्, परिस्थिति चाहिँ तपाईँको निम्ति खराबीको निम्ति होइन। कुनै पनि परीक्षा होस्, कुनै पनि कष्ट दुःख होस्, बिमारी होस्, तपाईँले त्यो परिस्थितिलाई तपाईँको निम्ति असल भलाइको निम्ति तपाईँले सोच्नुपर्छ। एउटा व्यक्ति धेरै समय अगाडि, पुरानो समय कुरा, एउटा व्यक्तिले पुरा के पैसा कमाएर एउटा मजाको होटेलमा खाना खाने इच्छा राखेछ उसले। अनि होटेलमा गयो अनि खाना अर्डर गर्यो। गर्ने बित्तिकै एउटा मान्छे कुदेर आएर उसको ब्यागै लिएर भागिदिएछ। के भयो? खाने पैसा के भयो? गयो। अनि उसले प्रश्न गर्यो, के हो प्रभु, मलाई कति मेहनत गरेर मैले पैसा जमाएँ, तर चोरले के गरिदियो? पैसा लगिदियो। अनि उसको पैसा जिरो भयो। रिसायो, दुखी पनि भयो। अनि भोलिपल्ट उसले एउटा जहाजमा नोकरी गर्ने उसले इच्छा गरेको थियो, म चाहिँ त्यहाँ गएर जहाजमा के गर्छु, नोकरी गर्छु। तपाईँलाई थाहा छ के भयो? उसले सोचेको थियो, नोकरी गर्ने पनि थियो, तर त्यो जहाज त्यहाँको क्रुको साथमा डुबेर खतम भएछ। तपाईँलाई थाहा छ, हिजो पैसा चोरी भएको कारणले गर्दा त्यो ठाउँमा जान नपाउने भएको हुनाले चाहिँ के भयो? के भयो? चोरले पैसा अलिकति चोरी गर्यो, तर के भयो? उसले काम पाउने जहाज डुबेर सबै कुरो जति पनि त्यहाँ इम्प्लोइहरू थियो सबलाई लिएर के भयो? खतम। उसको लागि भलाइ भयो या त खराबी भयो? हजुर, परिस्थिति नि धेरैपल्ट तपाईँको जीवन आफै आफ आउँछ। धेरैपल्ट चाहिँ हामी आफै क्रिएट गर्छौँ समस्या, धेरैपल्ट हामी आफै सुरु गर्छौँ, त्यो राम्रो होइन। यदि परिस्थिति आफै आउँछ भने त्यसको सामना हामीले गर्नुपर्छ। त्यो मान्छेको पैसा चोरी त भयो नि, तर के गर्यो? तर उसको ज्यान बाँच्यो। अनि पछि गएर उसले प्रभुलाई भने, प्रभु मैले यो कुरो बुझिनँ, मेरो पैसा जुन हराएको पैसा चोरले चोरी गरेर लगिदियो, तर उसको भलाइ भयो। धेरैपल्ट सानो सानो कुरो तपाईँको जीवनमा हुन्छ, तर त्यो कुरो लिएर नबस्नुहोस्। You have to wait for the best thing. तर आउँदै गरेको कुरा चाहिँ त्योभन्दा असल छ। आमेन। यसै कारण धन्यवाद, प्रार्थना अनि बिन्ती गर्न नछोड्नुहोस्। हरेक कुरोमा धन्यवादित हुनुहोस् प्रियहरू। यसै कारण यो भन्छ, सानो सानो घटी, सानो सानो समस्याले नि थोरै समयको लागि तपाईँ दुखित त बनाउँछ, तर त्यसले तपाईँलाई ठुलो समस्यादेखि बचाउँछ। मेरोमा समय छैन होइन, म तपाईँलाई अझै धेरै कुरो म तपाईँलाई बताउन सक्छु। एउटा बताइहालेँ, एउटा मुस्लिम म जान्दछु, धेरै वर्ष अगाडि हैदराबादमा थियो। अनि ऊ चाहिँ उर्दू र अरबिक जान्ने व्यक्ति हो। अनि उसले चाहिँ मोल्लाको कोर्स गरेको व्यक्ति हो। मुल्ला भन्छ नि, मुल्ला, मुस्लिम। अनि उसलाई दिल्लीबाट नेपाल पठाएछ। त्यहाँ गएर मुस्लिम लिटरेचर, मुस्लिम जति पनि किताबहरू छ मान्छेहरूमा के गर्नु दिनु, अनि उनीहरूलाई के गर्नु, एजुकेट गराउनु, उनीहरूले विश्वास गराउनु, मुस्लिम बन्नुहोस् भनेर त्यो प्रकारले उसलाई पठाएको थियो। अनि त्यो किताब ऊ त पुरा लाइब्रेरी पुरा उसले उ गर्थ्यो, त्यो ह्यान्डल गर्थ्यो। अनि केही किताब लिनको निम्ति जब दिल्ली आयो, जब फर्किँदै थियो, बर्डरमा जब गाडी रोक्यो, त्यहाँ क्रिस्चियन्सहरू भेट्यो। साँचो घटना, उसको घटना बताउँदैछु। त्यो व्यक्तिलाई यहाँ हैदराबादमा छुरी पनि हानेको व्यक्ति हो। अनि त्यो व्यक्ति त्यहाँ रोक्यो अनि खाजा खानु जाँदाखेरि त्यो क्रिस्चियन्सहरूले, इसाईहरूले उसलाई ट्र्याक्स दिएर सुसमाचार सुनाउँदाखेरि उनीहरूसँग उसँग झगडा हुन थालेछ। अनि उसले आफ्नो धर्मको बढाइ गर्दै थियो, तिमीहरू क्रिस्चियनहरूले गर्दा यस्तो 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 सुसमाचार किन प्रचार गर्छ, के के भन्नु थालेछ। अनि त्यो बसमा उसको गाडी गएछ, उसको गाडी के भएछ, त्यो झगडामा त्यो गाडी गएछ। त्यो व्यक्तिले त्यो इसाईलाई भन्नु नपर्ने के ए भन्यो भन्यो। अनि उसले घमण्ड गर्दै थियो, मैले त आफ्नो धर्मको रक्षा गरेँ। गाडी गयो, अन्त त्यो गाडी चढौँ भने त गाडी छैन, गइसकेछ। त्यो व्यक्तिलाई झन् रिस उठेछ, ओहो यिनीहरूको प्रभु त अझ खतरनाक रहेछ, बेकारको रहेछ, मेरो गाडी पनि गयो, यिनीहरूको कारणले गर्दा मेरो आज यस्तो भयो। भक्कु सराप्न समाज सराएको छ। तपाईँलाई थाहा छ, अर्को गाडी समातेर जाँदाखेरि अगाडि पुल छ, त्यो गाडी अचानक पुरा भिड भएर रोकेको कारणले गर्दा सोद्धाखेरि चाहिँ नि जुन गाडीमा उसको सामान थियो, जुन गाडीमा ऊ चढेको थियो, जुन गाडीमा मुस्लिमको किताबहरू लिएर आएको थियो नि, त्यो गाडी पानीमा डुबेर नि सब खतम भएको छ। त्यो व्यक्तिले भन्छ, त्यो सुन्ने बित्तिकै ऊ त त्यहाँ लालाक लुलुक भयो। त्यति बेला उसले प्रभुलाई ग्रहण गरेको। आमेन। हैदराबादमा आएर उसले ठुलो सेवकाई, भाइ असगर अली टेलिफोनमा आउँछ, मेरो साथी हो, उसको साथी हो, अरबिक र उसमा त ऊ मोल्लाको कोर्स गरेको व्यक्ति हो। याद गर्नुहोस्, त्यति बेला चाहिँ प्रभुलाई उसले ग्रहण गर्यो। नेपाली त यस्तो प्योर बोल्थ्यो उसले हैदराबादमा। अहिले कहाँ छ मलाई थाहा छैन, तर त्यो व्यक्तिसँग भेट्ने मलाई मौका प्रभुले दिनुभयो। याद गर्नुहोस्, धेरैपल्ट नि सानो सानो परिस्थितिले पनि तपाईँलाई दुखी, तपाईँलाई धेरै टाढो लाने कोसिस गर्छ, झगडा ल्याउने कोसिस गर्छ, तपाईँलाई विश्वासदेखि टाढो लाने कोसिस गर्छ। तर याद गर्नुहोस्, शैतानको चलाकीलाई बुझ्नुहोस्, त्यसलाई चाहिँ नि तपाईँले बदलाउनुपर्छ। त्यो परिस्थितिलाई तपाईँले के गर्नुपर्छ अरे? बदलाउनुपर्छ। अघि शैतान हाँस्दै थियो भने शैतानलाई तपाईँले रुलाउनुपर्छ। तपाईँलाई परिस्थिति यसमा चाहिँ शैतान हाँस्छ, तर जब त त्यो परिस्थिति तपाईँ बदलिनुहुन्छ नि, शैतानलाई तपाईँले रुलाउनु सक्नुहुन्छ। याद गर्नुहोस्, यसै कारणले गर्दा सानो सानो परिस्थितिमा विश्वासी हो किन हुनु? हेलो, फ्युज नउड्नु। विश्वासीको फ्युज चाहिँ छिटो उड्छ क्या। फ्युज उडेको त गयो, खतम भयो। फ्युज उडेको त बिग्रिन्छ। त्यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। बाइबलको वचनलाई तपाईँले पालन गर्न सक्नुपर्छ। तेस्रो, शान्तिको परमेश्वरले राज्य गरोस्। सबैले भन्नुहोस् त, शान्तिको परमेश्वरले राज्य गरोस्। धन्यवाद दिँदौ। कोलोसी 3:15 भन्छ, Let the peace of Christ rule in your hearts, since as members of one body you were called to peace and be thankful. परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरूमा राज्य गरोस्। कसले? हेलो, परमेश्वरको शान्ति नि धेरैपल्ट नि हामीले नै त्यो शान्तिलाई हटाउँछौँ। जबसम्म परमेश्वरको शान्ति हुन्छ तबसम्म तपाईँलाई केही समस्या छैन। परिस्थिति आओस्, कष्ट आओस्, दुःख आओस्, बिमारी आओस्, हरेक प्रकारको सतावट आओस्, जबसम्म परमेश्वरको शान्ति छ। यीशुले भन्नुभयो नि, जुन शान्ति म तिमीलाई दिन्छु संसारले दिने शान्ति होइन। The peace which I give is not the peace that world gives, but I give my own peace. संसारले दिने शान्ति होइन, तर म आफ्नो शान्ति तिमीलाई दिन्छु। प्रभुले आफ्नो शान्ति, यीशुले आफ्नो शान्ति हामीलाई दिनुभएको छ। आमेन, हालेलुया। अनि त्यो शान्ति चाहिँ के बाइबल भन्छ? परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरूमा राज्य गरोस्। कसले राज्य गरोस्? अशान्तिले, कष्टले, दुःखले, परिस्थितिले, रिसले, क्रोधले, संसारिक कुराहरूले त्यो राज्य गरेपछि नि परमेश्वरको शान्ति चाहिँ आउट हुनुपर्छ। याद गर्नु, अब एउटा कुरो बताउँछु, दुइटै कुरो लिएर तपाईँ बस्न सक्नुहुन्न, परमेश्वरको शान्ति पनि अनि संसारको अशान्ति पनि। जब संसारको अशान्ति जब भित्र बस्छ नि, जब त्यो कुरा तपाईँले मान्यता दिनुहुन्छ नि, परमेश्वरको शान्ति चाहिँ आफै निस्केर जान्छ। किन पवित्र आत्मा डिसेन्ट हुनुहुन्छ, पवित्र आत्मा भद्र हुनुहुन्छ, पवित्र आत्मा जबरजस्ती कहिले पनि गर्नुहुन्न। अपवित्र पवित्र दुईजना मेल गर्नु हुन सक्दैन भनेको छ बाइबलमा। अँध्यारो र उज्यालो एकसाथ बस्न सक्दैन। यसै कारण जब त्यो संसारको अँध्यारो, संसारको समस्या, संसारका कुराहरू कुनै पनि कुरा लिनुहोस्, यदि त्यो बाइबलीय होइन, यदि त्यो आत्मिक होइन भने नि त्यो संसारिक हो। त्यसले चाहिँ तपाईँलाई संसारिक बनाउँछ। अनि त्यो हाल्ने बित्तिकै परमेश्वरको शान्ति चाहिँ हटेर जान्छ। अनि शान्ति हटेर जानु चाहिँ अशान्तिले काम गर्छ। धेरैपल्ट विश्वासीहरूले यो कुरो बुझेको हुँदैन।
जो म बोल्दैछु अनुभवको साथमा बोल्दैछु, जो बोल्दैछु म बाइबल अनुसार बोल्दैछु, बाइबलको भाषा परमेश्वरको भाषामा बोल्दैछु म। जिसके कान हो सुनले, जसको कान छ त्यसले सुनोस्, याद गर्नुहोस्। अनि जब यो कुरो आउँछ नि, यो अशान्ति चाहिँ के भएर शान्ति चाहिँ हटेर जान्छ, त्यहाँबाट के हुन्छ? अशान्ति छ भने के के हुन सक्छ, याद गर्नुहोस्। तर होइन, परमेश्वरको शान्तिले चाहिँ तपाईँको हृदयलाई के गरेको होस्? राज्य गरेको होस्। Let the peace of Christ rule your hearts. तपाईँको हृदयलाई राज्य गर्न दिनुहोस्। आमेन। जबसम्म शान्ति छ नि, तपाईँको परिस्थितिले तपाईँलाई छ, परिस्थिति छ, दुःख छ, कष्ट छ, पैसा रुपियाँको कमी होला, तपाईँ बिमारी हुनुहुन्छ, तर त्यसले चाहिँ प्रभाव पार्न सक्दैन, त्यसले तपाईँलाई असर पार्न सक्दैन। आमेन। के गर्न सक्दैन? त्यसले असर पार्न, किनभने परमेश्वरको शान्तिले तपाईँको हृदयलाई राज्य गरिराखेको छ। हालेलुया। याद गर्नुहोस्, साधारण कुरो होइन, साधारण पावलले त्यसै लेखेको कुरा होइन प्रियहरू, कुलुसीको मण्डलीले त्यसै लेखेको होइन, किनभने परमेश्वरको शान्तिले तपाईँको हृदयमा राज्य गर्छ नि। संसारको कुनै थोकले, संसारको कुनै समस्याले, संसारको कुनै पनि चिन्ता फिक्रीले तपाईँको जीवन काम गर्न पाउँदैन, त्यसले इन्ट्री पाउँदैन त्यसो, किनभने परमेश्वर शान्तिभित्र छ, त्यसले राज्य गरेको छ। हालेलुया। परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू एउटै शरीरमा बोलाइएका छौ। किन परमेश्वरले बोलाउनु भयो? किन परमेश्वरले तपाईँलाई चुन्नुभयो? तपाईँभन्दा राम्रो राम्रो व्यक्ति छ। अडानी अम्बानीलाई चुनेको भए त आज यो चर्च यस्तो हुँदैन थियो होला। अडानी अम्बानी टाटालाई चुनेको भए, बिर्लालाई चुनेको भए, गोदरेजलाई चुनेको भए, तिनीहरूलाई चुनेको भए कस्तो हुन्थ्यो होला आज भन्नुहोस् त। तर उनीहरूलाई परमेश्वर चुन्नु भएन, तर हामी जस्तो अयोग्य, हामी जस्तो अनपढ, हामी जस्तो अज्ञानी, हामी जस्तो नालायक, हामी जस्तो तुच्छलाई परमेश्वरले चुनेर परमेश्वरले के साबित गर्न चाहनुहुँदैछ? यहाँ त्यही भन्दैछ, यसै कारण के गर्नुभएको छ भने यसैको निम्ति तिमीहरू एउटै शरीरमा बोलाएका छौ अनि तिमीहरू धन्यवादी हो। तिमीहरू के भन्नु अरे? किन बोलाएको थाहा छ तपाईँलाई? Why God call you? Why you in the church today? किन परमेश्वरले तपाईँलाई बोलाउनु भयो? आज चर्चमा किन हुनुहुन्छ तपाईँ थाहा छ तपाईँलाई? परमेश्वरलाई धन्यवाद दिनु। संसारको मान्छेले परमेश्वरलाई धन्यवाद दिन सक्दैन, तर तपाईँ अनि हामीलाई त धन्यवाद दिनको निम्ति परमेश्वरले बोलाउनु भयो। यसै कारणले this the reason God has called you. यसै कारणले परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ। जब तपाईँ धन्यवाद दिनुहुन्छ नि, त्यो धन्यवाद परमेश्वर कहाँ पुग्छ। तपाईँ धन्यवाद दिनुहुन्छ नि, परमेश्वर त्यो धन्यवादलाई ग्रहण गर्नुहुन्छ। हालेलुया, हालेलुया। कुनै मान्छेले तपाईँ धन्यवाद दिनु कति खुसी हुन्छ? अघि तपाईँले पास्टरलाई आएर thank you पास्टरज्यू, धेरै धेरै धन्यवाद। अस्तिको हप्ता को आएको थियो, आएर मलाई भन्दै थियो, पास्टर जुन तपाईँले आज वचन बोल्नु हुँदै थियो त्यो वचन मेरो निम्ति थियो। कतिजना लाग्छ यो वचन चाहिँ मेरो निम्ति थियो? वचन सुन्दा ए त्यसको लागि फिट हो, होइन, वचन तपाईँको लागि। आमेन। यसै कारणले परमेश्वर तपाईँलाई बोलाउनु भएको छ, तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। त्यो व्यक्तिले गर्न सक्छ जसको हृदय चाहिँ परमेश्वरको शान्तिले के गरेको छ अरे? भरिएको छ। परमेश्वरको शान्तिले राज्य गरिराखेको छ। हालेलुया। त्यसको चाहिँ के अरे? परमेश्वरको शान्तिले राज्य गरोस् अनि हरेक कुरोमा परमेश्वरलाई के दिनु अरे? तर किनभने परमेश्वरले तपाईँलाई त्यसै कारणले चुन्नुभएको छ। नम्बर 4, धेरै कारणहरू छ, समय कम भएको हुनाले पाँचवटा कारण बताउँदैछु म। पाँचवटा कुराहरू, पाँचवटा पोइन्ट्स। चौथो कुरो भनेकै छु मैले, तर पनि बाइबलले यो कुरो जोड दिन्छ, सबै कुराहरूमा परमेश्वरलाई धन्यवाद दिऊ। के अरे? सबैले भन्नुहोस् त, सबै कुराहरूमा परमेश्वरलाई धन्यवाद दिऊ। सबै कुरा भन्ने के भनेको? Ephesians 5:20, इफिसी 5:20 भन्छ, always giving thanks to God the Father for everything in the name of our Lord Jesus Christ. हाम्रा प्रभु येशू ख्रीष्टको नाममा, कसको नाममा? हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति, कसको निम्ति अरे? हेलो, सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाउनु। विश्वासीहरूले यो कुरो बुझ्यो भने नि तपाईँको जीवन नि बदलेर जान्छ, तपाईँको आत्मिक जीवन बदलेर जान्छ प्रिय। चिन्ता, फिक्री, कष्ट, दुःख, रिस, राग, क्रोध, ईर्षा, विरोध, डाहा, यसले विश्वासीको जीवनमा काम गर्ने होइन। यी संसारिक कुराहरू हुन्, यी शैतानका कुराहरू हुन्, विश्वासी तपाईँलाई विमुख बनाउने कुराहरू हुन्, विश्वासीलाई टाढो लाने कुराहरू हुन् प्रिय। याद गर्नुहोस्, बाइबलले भन्छ, के भन्छ? हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई सबै कुराहरूको निम्ति, सबैले भन्नुहोस्, सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाउँछु। कुन कुन कुरा? राम्रो कुरा, हेलो, राम्रो कुरा, नराम्रो कुरा पनि, असल कुरा, केवल आशिषको कुरा। अयुबलाई कष्ट आयो तर ऊ बदलेन त, उसले त अझ उसलाई अझ नम्र बनायो, उसले त पुरा प्रार्थनै प्रार्थना गरेको छ। ऊ त यो कष्ट दुःखले त उसलाई अझ परमेश्वरको नजदिक लिएर गएको छ। परमेश्वर उसँग बोलेको, त्योभन्दा अगाडि परमेश्वर बोलेको छैन उसँग। जब कष्ट दुःख आयो नि परमेश्वर उसँग बोल्न थालेको छ। परिस्थितिले तपाईँलाई सिकाउँछ, परिस्थितिले तपाईँलाई नि परमेश्वरको नजदिक लान्छ प्रियहरू। कहिले पनि परिस्थितिलाई तपाईँको विरुद्धमा नसोच्नुहोस्। It's bringing good outcome, राम्रो असल कुरा लिएर आउँदैछ त्यसले, तर त्यसलाई डिल गर्न आउनुपर्छ। त्योसँग तपाईँले के गर्नुपर्छ थाहा छ तपाईँ? त्योसँग तपाईँले के गर्न सक्नु आउनुपर्छ? त्यो परिस्थितिलाई तपाईँले कसरी त्यसलाई भनौँ न, त्यो कसरी त्यसलाई बदल्न सक्नुहुन्छ, त्यसलाई कसरी तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ, याद गर्नुहोस्, त्यो तपाईँमाथि छ। तर यो कुरोमा हामी धेरैजना फेल हुँदैछौँ। 90% विश्वासीहरू यो कुरोमा फेल हुन्छ। बाइबलले चाहिँ हरेक कुराहरूको निम्ति, हरेक कुराहरूको निम्ति, सबै कुराहरूको निम्ति परमेश्वरलाई सधैँभरि के दिनु अरे? सधैँभरि। राम्रो हुँदा मात्रै, पैसा दिँदा मात्रै, आशिष दिँदा मात्रै, मेरो छोरी दुईटा अमेरिका गयो त्यसको लागि मात्रै, मेरो जीवनमा यस्तो यस्तो कष्ट हामीले सहेको छौँ, यस्तो यस्तो कष्ट सहेको छौँ हामी। 2010 माथिबाट 20 फिटबाट मेरो ठुलो दिदी खसेर लडेर पुरा प्यार उयो भएर टाउको फुटेर तपाईँले देख्नुभयो भने हात खुट्टा पुरा माने यो भन्यो टुटेको व्यक्ति। त्यति बेला हामी परमेश्वर कम्प्लेन गरेनौँ। 2012मा मेरो बाबा प्यारालाइसिस हुनुभयो, 8 वर्ष। 2020मा हामीले बाबालाई गुमायौँ, हामीले कम्प्लेन गरेनौँ। हामीले यस्तो के चाहिँ काम गऱ्यौँ, मेरो घरमा यस्तो प्रकार संसारको मान्छेको निम्ति त्यो श्राप होला, मान्छेहरूले भन्ने मौका पायो होला, तर होइन। तर त्यसले मेरो जीवनमा, हाम्रो जीवनमा नि धेरै आशिषहरू ल्याइराखेको थियो। त्यहाँबाट के के भएको छ, के के भएको छ। त्यहाँबाट मेरो भनौँ न आमा, फेरि 2019मा सायद I think, कति थियो, 21मा होला, मेरो ठुलो दिदी फेरि प्यारालाइसिस हुनु, अहिले पनि प्यारालाइसिस, सेवा गर्ने छोरी। परिस्थिति जस्तै किन नहोस्, but you cannot ask God. परमेश्वरलाई कहिले पनि कम्प्लेन नगर्नु, कहिले पनि परमेश्वर के नगर्नु, कम्प्लेन नगर्नु। 2 वर्ष भयो, आज कति अस्ति भर्खर 2 वर्ष भयो मेरो आमालाई हामीले गुमायौँ। आमा भेन्टिलेटरमा झन्डै 45 दिन रहनुभयो। मेरो आमा सेवा के गर्ने, आमाले कति हजार मान्छेलाई बचायो थाहा छैन। 170 जनाको गुरुलाई त घोडा टेकाएको छ। याद गर्नुहोस्, हामीले सायद कुनै नराम्रो काम गरेको छैनौँ। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको आत्मिक जीवन, तर समस्या कष्ट आउँछ, तर त्यसले तपाईँलाई अझै खरो बनाउँदै लान्छ, त्यसले अझ तपाईँलाई मजबुत बनाउँदै लान्छ, त्यसले अझ परमेश्वरको नजदिक लान्छ तपाईँलाई। आमेन। याद गर्नुहोस्, हामी संसारको होइनौँ, संसारको मान्छे होइनौँ हामी। हाम्रो साथमा प्रभु हुनुहुन्छ, प्रभु मरेको होइन, प्रभु जिउँदो हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ। एक एकवटा प्रार्थना, एक एकवटा शब्दलाई सुन्न उहाँको कान सधैँ तत्पर छ। Our God never sleep, our God never slumber. हाम्रो परमेश्वर कहिले पनि सुत्नुहुन्न, कहिले पनि उठ्नुहुन्न, कहिले पनि हाइकार गर्नुहुन्न, कहिले आँखा झिमिक्क गर्नुहुन्न। त्यस्तो परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। तर हरेक कुरोमा धन्यवाद, सधैँभरि धन्यवाद। राम्रो हुन्छ धन्यवाद, नराम्रो हुन्छ धन्यवाद भन्न सक्नुहुन्छ? मेरो दिदीले जब लड्यो नि, मेरो बाउले फोन गर्यो मलाई, म काठमाडौँ जान आँटेको थियो, ग्रेजुएसन 2010 को कुरो यो। म काठमाडौँको फ्लाइट टिकट किन्न गइराखेको थिएँ। जाँदा जाँदै मेरो बाबुको फोन आएको थियो, म छोरा दिदी हस्पिटल माथिबाट लडेर हस्पिटल आइसियुमा छ। सोच्नु मेरो अवस्था कस्तो होला। म कुनामा गएर रुएँ, मेरोमा आँट भएन म गएर टिकट किन्नु भने म फर्केँ। थाहा छ मेरो फर्किँदाखेरि मेरो मुखबाट किन thank you Lord, thank you Jesus, thank you Lord, thank you Jesus. शैतानले मलाई भन्छ, ए तेरो दिदी मर्न आँटेको त thank you Jesus भन्छस्। त्यति बेला पवित्र आत्माले भन्नुभयो, thank you Jesus जुन चाहिँ भन्दैछस् नि त्यो चाहिँ त्यो होइन, त्यो चाहिँ म हो। आमेन। रोमी 8:26 भन्छ, we don't know how we ought to pray, but the Holy Spirit helps in our weaknesses. कसरी हामीले प्रार्थना गर्नुपर्ने हामीलाई थाहा छैन, तर आत्माले, पवित्र आत्माले हाम्रो कमजोरीमा हामीलाई सहायता गर्नुहुन्छ। आमेन। याद गर्नुहोस्, फेरि हरेक कुरोमा सधैँभरि परमेश्वरलाई धन्यवाद। यो तपाईँले सूत्र भन्नुभयो, तपाईँको लागि जे पनि हुन्छ तपाईँलाई केही फरकै पर्दैन। किन संसार पनि त मरेको छ नि त हो। संसारको कुरोले किन फेरि घरिघरि एट्याक गर्दैछ तपाईँलाई? संसारको थोकले किन घरिघरि तपाईँलाई चढाउँदैछ? कोही कोही ऊ मान्छेहरू विश्वासीलाई नि उता उता माथि उफार्दै थेतार्दैछ। किन? किनभने बाइबल हामीले बुझेका छैन। याद गर्नुहोस्, एउटा धेरै वर्ष अगाडि एउटा राम्रो विश्वासी रहेछ। एक दिन उसको घोडा हराएछ। के भएछ? घोडा हरायो। गाउँको मान्छेहरू तिम्रो घोडा हराएछ त, कस्तो बेकार पो भयो त। परमेश्वरलाई धन्यवाद होस्। के भने अरे? घोडा हरायो के अरे? परमेश्वरलाई धन्यवाद होस्। गाउँको मान्छेहरू गयो, ए कस्तो मान्छे हो, घोडा हराइराखेको छ, परमेश्वरलाई धन्यवाद। एक हप्ता पछाडि घोडा एक्लै आएन रहेछ, जङ्गलको घोडाहरू अझै बोकेर आएछ। त्यसले धेरै घोडाहरू साथमा लिएर आएछ। गाउँको मान्छेहरू सबै आएर भन्छ, वाउ कति ठुलो आएछ हेर त, त्यो हराएको घोडाले कतिवटा घोडा जङ्गली घोडा लिएर आएछ। परमेश्वरलाई धन्यवाद। अब अघि के भयो? घाटा भयो। अहिले के भयो? त्यही मान्छेहरू के भन्दैछ? मान्छे र घोडाले कहिले लात हान्छ नि, ठाउँदैन। यीशुले कहिले पनि मान्छेमाथि भरोसा गरेन। याद गर्नुहोस्। त्यहाँबाट के भयो? छोराले त्यो जङ्गली घोडालाई ट्रेनिङ दिँदाखेरि घोडाले एक लात हिर्काएको छ, त्यसको हातै भाँचिएछ। कसको? छोरालाई प्रशिक्षण दिँदाखेरि, ट्रेनिङ दिँदाखेरि एउटा हात के भयो? भाँचियो। फेरि आएछ, ओहो गाउँको मान्छेहरू, गाउँको मान्छे अर्का कुरा सुन्नुभयो भने नि तपाईँलाई खुसी पार्दैन, फेरि तपाईँलाई निराश बनाउँछ, विश्वासमा अघि बढाउँदैन, तपाईँलाई थेचार्छ। Don't listen to anyone, कसैको नसुन्नुहोस्। के हो तिम्रो छोरा त आमा त्यो हात भाँच्यो त, परमेश्वरलाई धन्यवाद। घाटा भएन, छोरा के भयो? हेलो, हात भाँच्यो। बाउले के भन्यो? परमेश्वरलाई धन्यवाद। अनि त्यो समयमा लडाइँ सुरु भएछ। के भएछ अरे? युद्ध सुरु भएछ। युद्धमा चाहिँ के त जवान छोरालाई पक्रिँदै लान्थ्यो। पक्रिँदै लाँदाखेरि आएर यसो हेरेर के भएको छोरा ब्यान्डेज लगाएर बसिरहेको छ, त्यसलाई छोडेर गएछ। गाउँको मान्छेहरू आएछ, कति राम्रो हेर्दा हाम्रो छोरा जब हामी रुँदा पनि छोडेन, हाम्रो बाउ छोरा तिम्रो छोरा कति राम्रो हेर त। परमेश्वरलाई धन्यवाद। रोमी 8:28 भन्छ, एभ्रिथिङ वर्क्स फर गुड, सबै कुरो मिलेर भलाइ उत्पन्न हुन्छ। हालेलुया, हालेलुया। परिस्थिति बदलिने हाम्रो परमेश्वर। हालेलुया, आमेन। तर बाइबलको वचनलाई चाहिँ तपाईँ पालन गर्नुपर्छ। आमेन।
आत्मिक हुनु, संसारिक होइन। याद गर्नुहोस्, आज यो कुरोले चाहिँ हामीलाई धेरै कमजोर बनाइराखेको छ। लास्ट वचन बोल्दैछु म यहाँ। हरेक कुरामा धन्यवाद चढाऊ। के गर फेरि? हरेक कुरामा के गर अरे? धन्यवाद चढाऊ। पहिला थेसलोनिकी 5:18 भन्छ, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा यही हो। Give thanks in all circumstances, for this is God's will for you in Christ Jesus. सबै कुरोमा के गर्नु विश्वासीहरू?
धन्यवाद।
धन्यवाद। कसैले तपाईँलाई नराम्रो खबर सुनायो भने के भन्नु अरे?
धन्यवाद प्रभु।
अघि भन्यो नि त्यो केटा मान्छेले, परमेश्वरलाई धन्यवाद। मान्छेको मुख बन्द गरिदिनु, मान्छेको मुख बुच्चो बुच्चो लाउनु भने परमेश्वरलाई धन्यवाद। होइन, त्यसको मुख तपाईँले रोक्न सक्नुहुन्न, मान्छेको मुख रोक्न सक्नुहुन्न। परमेश्वरलाई धन्यवाद दिन सिक्नुहोस्। हालेलुया। बाइबलले भन्छ, give thanks in all circumstances, for this is God's will for you in Christ Jesus. हरेक कुरामा धन्यवाद चढाऊ, हरेक कुरामा धन्यवाद। राम्रो कुरो हुन्छ, नराम्रो कुरो हुन्छ। छोरा पास भयो, धन्यवाद। छोरा फेल भयो, किन फेल भएको त्यसको लागि राम्रो नि। दुईपल्ट 2 साल बसेर मेरो छोरा फेल भयो भने त म खुसी पो हुन्छु। सबले भन्छ, म त त्यसको दिमाग जब काम गर्छ गर्छ। याद गर्नुहोस्, मान्छेको नसुन्नु, सुन्नुहुन्छ भने बाइबलको सुन्नुहोस्। कसैले राम्रो सल्लाह दिन्छ भने त्यो सुन्नुहोस्। बुझ्नुहुँदैछ? किन भन्दा थाहा छ? किन परमेश्वरलाई धन्यवाद दिनु अरे? किन प्रभु यीशुमा परमेश्वरको इच्छा तिमीहरूको के भन्छ? किनकि प्रभु यीशुमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा यही हो। के अरे? परमेश्वरको इच्छा के हो? यही हो। के हो? हरेक कुरोमा धन्यवाद। हालेलुया। यो फर्मुला तपाईँले सिक्नुभयो भने नि, वाह, यो कुरोमा गएर तपाईँले यो राम्रो कुरो हुँदा त धन्यवाद धन्यवाद छ नि त। Thank you Jesus, thank you Jesus भन्नु त सजिलो छ नि। जब कष्ट, दुःख, बिमारी, परीक्षा, तपाईँको विरुद्धमा कुराहरू, मान्छेले तपाईँलाई घेर्छ, तपाईँको बदनामी गर्छ, त्यति बेला के गर्ने? हजुर, त्यति बेला घुँडा टेकेर धन्यवाद दिनुहोस्। किनभने परमेश्वरको इच्छा यही कारणले परमेश्वर तपाईँलाई चुनेको। हामी धन्यवादित हुने व्यक्तिहरू, हामीसँग धन्यवाद हुन्छ। यसै कारण in every circumstances, in every situation, हरेक परिस्थितिमा, हरेक कुरोमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद। आमेन। हजुर, के गर्नु अरे? जब धन्यवाद दिन थाल्नुहुन्छ नि, त्यो नराम्रो कुरो पनि असल कुरो होइन, किनभने परमेश्वर त्यसलाई दिने। अनि तपाईँ के गर्नुभयो? धन्यवाद नदिएर तपाईँले रियाक्ट, प्रतिक्रिया देखाउन थाल्नुभयो नि, तपाईँको प्रार्थना निस्किँदैन, धन्यवाद निस्किँदैन। अन्त के हुन्छ त्यहाँबाट? उल्टा हुन्छ। त्यहाँबाट अघिसम्म स्वर्गदूत थियो, अब शैतान हुन्छ। त्यो के हुन्छ? त्यो अघिसम्म राम्रो थियो, अब नराम्रो हुन्छ। यसै कारणले गर्दा याद गर्नुहोस्, बाइबलले सत्य भन्छ। हालेलुया। हरेक कुरोमा धन्यवाद। यसै कारणले परमेश्वरले तपाईँलाई चुनेको छ। याद गर्नुहोस्, कसैले मलाई भन्यो, कुनै व्यक्तिलाई राम्रो चिन्नु हो भने नि त्यो व्यक्तिसँग यात्रा गर्नु अरे, थाहा हुन्छ। मलाई पनि थाहा भयो। म पुना गएको थिएँ भर्खरै, थाहा भयो मलाई। राम्रो मान्छेको मुखबाट पनि श्राप निस्केको देखेँ मैले। राम्रो मान्छे पनि झन्डै कुट्नु गएर कुट्नु उठ्नु आँटेको, छक्कै परेँ। उसले आफ्नो औकात देखायो क्या। उसले त्यो जीवन, मैले उसलाई भनेको नि, is this your testimony? तिम्रो गवाही यही हो? हिन्दीमा दामी दामी, उर्दूमा दामी गएको, अब त्यसले समात्दै झन्डै लातखुट्टा हिर्काएको मान्छेहरूलाई। जब मान्छेहरूको बिचमा परमेश्वरको महिमा गर्न सक्नुहुन्न, परमेश्वरको गुण, परमेश्वरको स्वभावलाई प्रकट गर्न सक्नुहुन्न, विश्वासीको बिचमा तपाईँले आफ्नो, तपाईँको स्वभाव होइन, परमेश्वरको स्वभाव हो नि त। अबदेखि फिलिप्पी 2:5मा, let that mind be which is in Christ Jesus. ख्रीष्ट येशूमा भएको स्वभाव, ख्रीष्ट येशूमा भएको गुण तिमीहरूमा पनि भएको होस्। अब तपाईँको गुण होइन, तपाईँको माबापको होइन। घमण्ड नगर्नुहोस्, मेरो बाउ त यस्तो थियो, मेरो आमा यस्तो थियो नभन्नुहोस्। अब तपाईँमा यीशुको गुण छ, अब तपाईँमा यीशुको स्वभाव छ, यीशुको गुण छ, अब यीशुको शब्द छ, यीशुको आदत छ अब तपाईँमा। आमेन। त्यसै कारणले विश्वासी हो, हरेक कुरोमा धन्यवाद। सबैले भन्नुहोस् त, हरेक कुरोमा धन्यवाद, हरेक कुरोमा राम्रो हुँदा, नराम्रो हुँदा, असल हुँदा, बिमारी हुँदा, मान्छे तपाईँको विरुद्ध बोल्दा हुन्छ। हर कुरोमा बाइबलले हरेक कुरो भनेको चाहिँ हरेक कुरो। Rejoice in the Lord always and again I say rejoice. Philippi 4:4, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु के गर अरे, आनन्द गर। त्यो विश्वास दुखित हुँदैन। आनन्द र शान्तिको कुरा छोडेर तपाईँको जीवन अरू केही हुँदैन। हालेलुया। परिस्थिति आउँछ तर के हुन्छ, जान्छ। Situation will come and go like a wind. हावा जस्तो आउँछ, हावा जस्तो जान्छ। तर त्यसलाई पक्रेको कोसिस नगर्नुहोस्। हामी चाहिँ परिस्थितिलाई पक्रेर प्रभुले टाढो जान्छ, त्यसो नभएको होस्। आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष।